दर्शकवृन्द, हामीले देख्न सक्छौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको यो सेमिफाइनल गेम शुक्लागण्डकी नगरपालिकाका छात्रहरू र व्यास नगरपालिकाका छात्रहरू बीच भइरहेको यो खेल एकदम प्रतिस्पर्धात्मक खेल छ। हामी देख्न सक्छौँ पोइन्ट पनि प्रतिस्पर्धात्मक छ। अहिले व्यासको स्टुडेन्ट आउट भएको छ जुन खेलाडी छात्र, र यिनीहरू दुवै टिम एकदम उत्साहित भएर खेलिरहेको हामी पाउन सक्छौँ, देख्न सक्छौँ। दर्शकवृन्द हेर्नुहोस्, यो नसुताइकन हेर्नु पर्यो। हो, यो शुक्लागण्डकीको यो भाइको रेड असाध्यै राम्रो छ, शरीर पनि हाइट छ, स्ट्रङ छ। उसलाई क्याच गर्नु भनेको धेरै मुस्किल हो र उसले पटक पटक एउटालाई आउट गरेर गएको हुन्छ। अहिले पनि एकजना आउट भयो। अब रेडको टर्न छ व्यास नगरपालिकाको छात्रको। यहाँ यो नगरपालिका बीच भएको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। पालिकामा विद्यालय विद्यालय बीच भएको कबड्डी खेलमा जुन प्रथम विद्यालय भयो उसले अन्य विद्यालयका पनि राम्रा राम्रा खेलाडीहरूलाई, पालिकाभित्रका खेलाडीहरूलाई सिलेक्सन गरेर ल्याएर आफ्नो पालिकालाई कसरी जिताउन सकिन्छ भनेर पालिका स्तरीय खेल भएको हामीले जान्न सक्छौँ। वाह, हेर्नुहोस्, टिमवर्क भनेको यो हो कि त्यसरी टिमवर्क भएर रेड आउट गर्न सफल भए यो व्यास नगरपालिकाका छात्रहरू असाध्यै उत्साहित भएर खेलिरहेका, एकछिन पनि आँखा झिमिक्कै नगरिकन हेर्न सकिन्छ हामीले। यति प्रतिस्पर्धात्मक छ, पोइन्ट पनि 1-2 1-2 को मात्रै फरक छ। अहिले हेर्ने हो भने पोइन्ट बराबर छ, यो 14 बराबर भएको छ। हेर्नुहोस् त अब कसले जित्छ भन्ने कुरो हामी यसै भन्न सकिँदैन। र यो शुक्लागण्डकीको यो भाइको पनि रेड राम्रो छ, असाध्यै राम्रो छ रेड। र फेरि उसले पनि अहिले आउट गरेर गयो। हामीले देख्न सक्छौँ यस्तो भिडन्त रहिरहेको छ। र रेड आउट भयो, रेडलाई बाहिर फाल्यो शुक्लागण्डकी नगरपालिकाका छात्रहरूले। र अब यहाँ यो अहिले टर्न छ शुक्लागण्डकीलाई, फेरि कन्टिन्यू भयो, आउट भयो। अहिले शुक्ला अगाडि देखिन्छ पाउँछ, व्यासको नाजुक देखिन्छ। हामी हेरौँ है त कसले जित्छ, तर एकदम भन्न सकिने अवस्था छैन। पोइन्ट हेर्दाखेरि दुवै टिमको बराबर जस्तो देखिन्छ, कहिले कुनै अगाडि कहिले कुनै अगाडि। अहिले व्यास नगरपालिका र शुक्लागण्डकी नगरपालिकाको पोइन्ट बराबर रहेको हामी देख्न सक्छौँ। एकदम दुवै टिमले चिकमिक लगाएर खेलेका छन्। र फेरि व्यासको आउट। हामीले जानिराखौँ, ब्लक लाइनभित्र एट्याक गर्नु भनेको राम्रो सङ्केत होइन, किनभने ब्लक लाइनबाट एट्याक गरेपछि जितिहालिन्छ। अहिले शुक्लाको आउट भयो, त्यस कारणले व्यासको स्टुडेन्ट थपियो। असाध्यै राम्रो गेम हामीले देख्न सक्छौँ यहाँ भइरहेको गेम। हामीलाई स्मरण होस्, यो छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सेमिफाइनलको खेल हो, जुन व्यास नगरपालिकाको छात्रहरू र शुक्लागण्डकीका छात्रहरू बीच भइरहेको छ। र यो 18 वर्ष मुनिका विद्यार्थीहरू रहेका छन् र यहीँबाट फेरि जिल्लाबाट सिलेक्सन हुन्छ। सबै विद्यालयका विद्यार्थीहरू जुन राम्रो उत्कृष्ट विद्यार्थीहरू छन् तिनीहरू 12 जना जिल्लाबाट सिलेक्ट हुन्छन् र ती सिलेक्सन भएर जिल्लाबाट फेरि प्रदेशमा पुग्छन् र प्रदेशमा पनि फेरि सिलेक्सन हुन पुगे भने तिनीहरू प्रदेश स्तरीय खेलाडी हुन्छन् र ती प्रदेश स्तरीय खेलाडीहरू फेरि केन्द्रमा जान्छन् र राष्ट्रिय स्तरमा खेल हुन्छ र तिनीहरू पनि फेरि राष्ट्रिय स्तरमा सिलेक्सन भयो भने ती नै कबड्डी खेलमा राष्ट्रिय खेलाडी बन्न सफल हुन्छन्। यो हामीलाई स्मरण होस्। र यहाँ 70 केजीभन्दा तलको वेटलाई मात्रै राखिएको छ, 70 केजीभन्दा माथिको वेट खेल्न पाउँदैन।
विद्यार्थीहरू एकदम उत्साहित भएको हामी देख्न सक्छौँ। फेरि मैले पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ, यो शुक्लागण्डकी नगरपालिकाका विद्यार्थी छात्रहरू र व्यास नगरपालिकाका छात्रहरू बीच भइरहेको गेम हामी यहाँ देख्न सक्छौँ।
गर्ल्सहरूको 65 केजी र बोइजहरूको 70 केजी वेट रहेको पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र अब व्यासको जम्मा दुईजना थियो, तर ती दुईजनाले नै फेरि आउट गरे।
रेडरलाई जुन सुपर ट्याकलमा थियो, अब पोइन्ट फेरि सुपर ट्याकलको 2 पोइन्ट आएको थियो। अहिले फेरि सङ्ख्या थोरै छ तर ब्यास र शुक्लाको बराबर अङ्क भएको छ र दुवैतिरका विद्यार्थीहरूको हुटिङ हामीले देख्न सक्छौँ। हुटिङ व्यापक आइरहेको छ। अहिले ब्यासका 4जना खेलाडीहरू भइसकेका छन् र फेरि ब्यासको एकजना खेलाडी आउट। अति प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
फर्स्ट टाइम मार्यो है यसलाई।
3 मिनट बाँकी।
33 र 28।
टाइम लस गर्न थालिहाल्यो।
हो त नि, यताको 33 उताको 28 भयो।
2 मिनेट बाँकी।
न न न न न
अहिलेसम्मको स्कोर ब्याच 34, शुक्ला गण्डकी 28। 1 मिनेट बाँकी।
रेफ्रीको सङ्केत अनुसार अब टाइम जम्मा 2 मिनट बाँकी छ। यो 2 मिनट टाइममा जम्मा 4 रेडदेखि 5 रेडसम्म हुने गर्छ। यो 4-5 रेडमा अब जसले जित्छ त्यसैले जित्ने गर्छ। अहिले हेर्दाखेरि ब्याजको 1 अङ्क बढी छ। रेडको टर्न छ शुक्लाको, शुक्लाले रेड गरिरहेको छ। ल ओहो, बाहिर फाल्न सफल भयो। ब्याजको 2 अङ्क बढी भयो है।
सोनम सोनम
ब्याजले 2 अङ्कले लिड गरिरहेको छ। अन्ततः ब्यासले शुक्लालाई 4 पोइन्टको अन्तरले विजय हुन सफल भयो।
ल।